एउटा नयाँ जर्नीको लागि तिमीलाई एकदम अग्रिम शुभकामना।
यहाँबाट चप्प छ टायर, अहिलेसम्म चप्प चलाइएकै छैन। यहाँ त फुल तारेर जानु पर्ला जस्तो छ। अनि एउटा कुरा पनि मैले सोध्न चाहेँ, हजुरलाई किन वालिङको लालाजी भनेर भनिन्छ, यसो भन्नु त? तस्बिर आफै बोल्छ। मेरो चाहिँ यो अब अन्तिम दिन, वालिङ चाहिँ अब अन्तिम दिन। अब केही समयको लागि चाहिँ अब मैले वालिङ चाहिँ अब अलि समयको लागि चाहिँ अब मैले वालिङ छोडेर म चाहिँ अन्तै ठाउँमा जानेवाला छु। सबैजनालाई मनदेखि नै सम्झना छ। I hope सबैजना सन्चै आरामै हुनुहुन्छ होला। म चाहिँ छैन ठिक, म चाहिँ ठिक छैन। हिजो भ्लग आएन मेरो। म चाहिँ बिरामी भएको कारणले गर्दाखेरि रुगा लाउने, खोकी लाउने, मेरो आवाजले पनि तपाईँहरूले थाहा पाइ नै हाल्नुभयो होला। अरू दिनको भन्दा अहिले चाहिँ एकदम अर्कै भएको छ आवाज पनि। अनि प्यारपु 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 त हिजो र आजसम्म त कति भयो कति भयो, रुगा लाएर प्याक्की प्या पुक्की पु पुक्की पु भएर एकदम गाह्रो भइरहेको थियो। हिजो चाहिँ अझै लास्टै गाह्रो भएको थियो, एकदम तागतै नभए जस्तो भइरहेको थियो शरीरमा। अनि म जाँदाखेरि चाहिँ बाइक चाहिँ लिएर जानेवाला नै छु गाइज। अनि मैले चाहिँ कुन चाहिँ बाइक लिएर जानेवाला छु भन्दा, बाइक भएन भने त अब अधुरो नै भइयो नि त एकदम। अब बाइक भनेको त अब एकदम हो नि त। अनि म चाहिँ जाँदाखेरि चाहिँ मेरो क्रस फायर लिएर जानेवाला छु गाइज। टायर पनि छप्प छ। ड्युक बाइक र पल्सर बाइकलाई चाहिँ घरमै छोडेर अनि मैले जाँदाखेरि चाहिँ क्रस फायर लिएर जानेवाला छु। म चाहिँ सोरुम जानेवाला छु। अब यही बाइक लिएर जानेवाला छु नि त, मैले क्रस फायर लिएर जानेवाला छु नि त। अनि नम्बर प्लेटहरू त हाल्न पऱ्यो। अब टाढाको यात्रा, अब चेकिङ अब त्यस्तै टाइट हुन्छ। अब मेन गरेर अझ डट बाइकलाई नम्बर प्लेट अनि लुकिङ ग्लासहरू हाल्न छ। अनि अरू कुराहरू पनि चेकअप गराउन पऱ्यो। अब फेरि बाइकहरू बिग्रिने क्यार्ने पनि हुनसक्छ, जे पनि हुनसक्छ नि त। त्यही भएर म चाहिँ आज पहिला चाहिँ चेकअप गराउन जाँदैछु बाइक चाहिँ। अब के कस्तो छ, अरू प्रब्लमहरू, अब मोबिलहरू पनि के कस्तो छ, सबै चेकअप गर्नुपर्ने हुन्छ। किनभने बाटोको बिचमा अब बाइकले दुःख दियो भने त अब तनाव हुन्छ। अनि जाँदैछु नि त, कस्तो रमाइलो भनौँ कि नरमाइलो भनौँ गाइज, एउटा हिसाबले म खुसी पनि छु, अनि कता कता फेरि नरमाइलो पनि लागिरहेको छ कि। अब यत्रो टाइमिङ वालिङमा नै बसियो, अनि अब कतै पनि म त्यसरी अब घुम्न गए पनि अब 3-4 दिन 4-5 दिनको लागि मात्रै गइरहेको हुन्छ नि त म। तर अब धेरै टाइमको लागि जाँदाखेरि चाहिँ एकदम के हुन्छ नि त, वालिङ छोड्नै मन लाग्दैन क्या। अब यही ठाउँमा जन्मेको, हुर्केको, खेलेको, अब यहाँबाट अलि उताको सहर जाँदाखेरि त मनमा यस्तो कुराहरू खेलिरहेको छ। अब बाहिर जाँदाखेरि त झन् भोलि बिहान बाहिर जान पर्यो भने त झन् कति कुराहरू हुने हो। एक हिसाबले खुसी पनि छु, अब नयाँ कुराहरू सिक्न जाँदैछु, धेरै कुराहरू सिक्न बाँकी छ लाइफमा। आफूलाई जाने जस्तो लाग्छ तर धेरै कुरामा ल्याक छु म। मलाई अहिले आएर महसुस हुन्छ कि यो कुराहरू। अनि अब सिक्ने अवसरहरू पनि पाउँदैछु मैले, म खुसी पनि छु। अनि अब हुन्छ नि त, कहिल्यै छोडेरै हिँडे होइन, अब 4-5 दिन 6-7 दिनको लागि धेरै भनेको हिँडेको छु, तर यस्तो धेरै टाइमको लागि चाहिँ अलि टाइमको लागि चाहिँ यो चाहिँ मेरो फर्स्ट टाइम नै हो, फर्स्ट एक्सपिरियन्स नै हो। यहाँबाट चप्प छ टायर, अहिलेसम्म चप्प चलाइएकै छैन। यहाँ त फुल तारेर जानु पर्ला जस्तो छ। लास्ट दिन आज केही न केही चकचक र मिठाई त गरौँ न। अब यताबाट हिँड्ने नि। अब टायर चाहिँ यही टायरमा नै जानेवाला छु गाइज म जाँदाखेरि चाहिँ। खास मैले चेन्ज गर्छु भने चाहिँ फेरि हाल निकाल फेरि हाल गर्नभन्दा, ए बाटो रहेनछ क्या हो। ओहो बाटो त यो बाटो हो जाने, हाल निकाल गर्नभन्दा यही टायरमा जान्छु भनेर के। अब फेरि नयाँ टायर पिचमा चलाउँदाखेरि चुसुक्कै हुन्छ, जाला त चेक पनि हुन्छ टायर, हालौँ न। गाह्रै देख्छु त मैले त, हल्का मिलाएर हाल्नु, हल्का मिलाएर। ओहो गएँ त बाइक त फेरि खस्यो क्या। यतिलाई चाहिँ लभली, लभली त लभली, नलभली भयो त गाइज। फेरि हाल्नु पऱ्यो निकालेर। मैले मिलाएर नहालेर पनि हो कि। उयो यहाँ हुप्पा हाल्दिनँ पर्ला जस्तो जाला त। लभली नदेखिरहेको झरेको पनि ठिकै भयो त्यहाँ टायर, यताबाट इजी नै हालिदियो नि त। अहिले यो बाटो म बिरामी भएको भएर आवाज पनि राम्रोसँग अलि मजाले खुलेरै निस्क्यो होइन कि, रुगा लागेको भएर। अहिले यो कुलो सफा गरेको बर्खाको टाइम हो नि त, यो खेतीपाती गर्ने धानमा लगाउने टाइम हो के अरे, अनि त्यही भएर कुलो सफा गर्दाखेरि ऊ भएर रहेछ कि, सबै कुलो सफा गर्दाखेरि ऊ भएर रहेछ, कुलो सफा गरेको माटो जति यता रहेछ कि, त्यही भएर। ल यहाँबाट अब पुल तार्नेवाला छु मैले। यसरी यसरी लभली, ल कट्यो। अब गाह्रो छैन, बरु प्यान्ट बरु फोहोर भएछ नि त। हो ओहो हिलो फ्याँकेको टायरमा डेन्जर हिलो जमे रहेछ। ओहो मेरो आवाज के भएको आज? यो रुगा लागेको बेलामा, यो खोकी लागेको बेलामा फेरि यो बाइक उचाल्ने क्यार नि, यो धेरै गर्मी भयो भने नि शरीर छिटो बाफिने के। झारम है त। यहाँबाट लेफ्ट, लभली। चिफ्लेलाई क्यारला भन्नै परेन, डरै भएन। त्यहाँ उताको सधैँ भन्दा यता ल अब आउँछ मजा। हो धेरै पछि गाइज एक्सिडेन्ट, ए हामी जङ्गल राइड गएपछि त्यसपछि हो। ल ट्राई गरौँ है त एकछिन कुदामै बाइक। अब ए बाटो त बर्खाको बेला ट्र्याक्टरहरू हिँडिरहेको हुन्छ, कता कस्तो हुन्छ, ट्र्याक्टर हिँडेपछि फेरि पुरै ऊ हुने के, खाल्टाङ र खुल्टुङ हुने, अनि मेसै नपाइने के। ल जाम है त। एकछिन दुःख पाए पनि फेरि नेक्स्ट लेभल। ओहो जति कुदाइ लर्किँदै लर्किन्न जस्तो लाउने पनि। लभले म चाहिँ हाइवेमा निस्किसकेँ। यस्तो बिरामी मान्छे जति बिरामी भए पनि बाइक पाएपछि त धु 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 धु।
केही भन्न चाहनुहुन्छ?
त्यस्तो धेरै कुराहरू त छैन।
छैन।
जीवनमा गुनासै हुन्छ हुन चाहिँ, तर भन्न चाहिँ अलि धेरै केही छैन।
हजुर।
एउटा नयाँ जर्नीको लागि तिमीलाई एकदम अग्रिम शुभकामना सँगै go with the flow, reach the destination.
एकदम thank you दाई, एकदम। अब हामी केही समयको लागि टाढा हुनेवाला छौँ, तर हाम्रो छिटै भेट पनि हुनेवाला छ। ल राम्रोसँग जानु। हाम्रो दाईको पनि भ्लग आउनेवाला छ गाइस, तपाईँहरूले पूजन दाईको भ्लग हेर्न नबिर्सिनु होला। डिस्क्रिप्सनमा म लिङ्क राखिदिन्छु। आज दादाको मिनी सुपरमा आउँदैछ। ल हुन्छ दादा। हाम्रो लालाजी, ल है लालाजी बाइक गयो, कहिले मैले कहिले पूजन दाईले। साउन्ड सुन्नुभयो लालाजी? ल अहिले चाहिँ नजिकै आएँ म। के छ अनि लालाजी, खानापिना भयो?
लालाजीको नास्ता खाने टाइम भयो अब।
अनि हजुर यत्रो हुनुहुन्छ, यत्रो हुनुहुन्छ होइन? खाना कति खानुहुन्छ हजुरले? खानाको डाइट कतिको छ हजुरको?
यति हो। मलाई पाल्न सजिलो छ कि हेरे मलाई पाल्न सजिलो छ। भाउजूले फेरि यहाँ बेला नि फेरि यता अहिले।
हाम्रो दाई चाहिँ तपाईँहरूलाई थाहा छ कि नै, फेरि हाम्रो सुबिन त हेर्दा यत्रो हो, तर दाईको चाहिँ बिहा भइसक्यो। बिहा भएर पनि लाइसेन्स निकालिसक्नु भयो दाईले, दुईवटा लाइसेन्स, हेभी र लाइट दुइटैको लाइसेन्स निकालिसक्नु भएको छ।
ए र बी दुइटै।
दाईको चाहिँ बाबु र नानी पनि छन्। कति कति वर्षको भयो अरे दाई?
साइसा 4 वर्षको, सास 1 वर्षको हुन्छ अब 3 दिनपछि, 3 दिनपछि।
ए अब बर्थडे 3 दिनपछि। अब चाहिँ एकदम सोरुम एकदम मिस हुनेवाला छ। अब हामी बिहान उठेर गफदेखि लिएर कहाँ जाने राइडको प्लानिङहरूदेखि लिएर बाइक बनाउने सबै कुराहरू यहीँ हो नि त। अब सोरुम पनि अलि टाइमलाई एकदम मिस हुनेवाला छ। लालाजीलाई पनि मैले एकदम मिस गर्नेवाला छु, किनभने यहाँ एकदम राम्रो रिजनेबल प्राइसमा बाइकहरू बनाइरहेको हुनुहुन्थ्यो दाइले। हामी सबैजनाको बाइकहरू
ढुक्क बस न, पोखरा आइदिन्छु कि बाइक बनाउन। राइड पनि हुन्छ मलाई।
लभली। एउटा कुरा पनि मैले सोध्न चाहेँ, हजुरलाई किन वालिङको लालाजी भनेर भनिन्छ, यसो भन्नु त?
शरीर हेर न यहाँ, उमेर अनुसारको शरीर हेर।
लालाजी भन्नुको कारण यो थियो।
होइन होइन, भयो यो त
रातो, यता हेर्नु नि त एकपालि, रातो हुनुभयो सुबिन दाइ।
म अलि शर्माउँछु कि यस्तो कुराहरूमा भयो।
ल ल यता हेर्नु त, यता बल्ल यता हेर्नु न, रातो हुनुभयो। ल लालाजी, ल लालाजीको मुखबाट सुरु गर्नेवाला छौँ हामीले अब परौठा आजको कस्तो हुन्छ भनेर।
यो चम्चा के तातो तातो रहेछ, चम्चा कामै छैन कि यार। ल है, तातो तातो खाइदिउँ है।
ल है लभली। र फाइनल्ली बाइक चाहिँ एकदम मैले सबै सामानहरू हालिसकेको छु, तर सबै सामान हालिसकेको छु भन्दा पनि साइड लाइट चाहिँ छैन गाइज, चारवटा साइड लाइट छैन। साइड लाइट चाहिँ सोरुममा नभएको कारणले गर्दाखेरि मैले चाहिँ अब उतै नै गएर साइड लाइट हाल्नेवाला छु। अब जाँदै गर्दाखेरि अब चेकिङमा परिन्छ, के हुन्छ साइड लाइटदेखि के कस्तो हुन्छ त्यो पनि तपाईँहरूले अब आउने भ्लगमा थाहा पाइ नै हाल्नुहुनेछ। म जाँदाखेरि अब साइड लाइटले गर्दाखेरि म चेकिङ पर्दाखेरि केही भयो भने तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। मैले चाहिँ लुकिङ ग्लास पनि हालिसकेँ, अनि मेरो चाहिँ लिभर गएको रहेछ कि, अनि मैले लिभर पनि अर्को नयाँ हाम्रो क्रस फायरमा चाहिँ 220को पनि लिभर मिल्छ है। तपाईँहरूलाई यदि अब के कस्तो के कस्तो मेरो पहिला थियो, तर मेरोमा चाहिँ 220 को लिभर मिल्ने भएको कारणले गर्दाखेरि चाहिँ अहिलेको लागि चाहिँ मैले यही हालेर चलाउनेवाला छु। पहिला चाहिँ अर्कैवाला थियो, अनि लिभर अलि राम्रोसँग काम नगरेको भएर लिभर चेन्ज गरेँ मैले। अनि मोबिलहरू पनि एकदम ठिक रहेछ। अनि म चाहिँ अझै राम्रोसँग सन्चो नै भइरहेको छैन कि अझै रेस्ट गर्नुपर्ने जरुरत छ। आज आइतबार, खासमा आजै जाने कुरा थियो, अलि बिरामी भएको कारणले गर्दाखेरि आज चाहिँ म गएन। सायद भोलि कि पर्सि चाहिँ म ठिक हुने बित्तिकै यो चाहिँ मेरो अब लास्ट भ्लग नै हुनेवाला छ वालिङमा। अब धेरै नयाँ नौलो नयाँ ठाउँमा अब के के हुनेवाला छ तपाईँहरूले थाहा पाइ नै हाल्नुहुनेछ। म चाहिँ अहिले घरमा आइसकेँ अनि प्यारपु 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 चलिरहेको छ। अझै राम्रोसँग मजाले चाहिँ अझै राम्रोसँग रुगाखोकीहरू चाहिँ सन्चो भएको छैन। अनि मलाई सन्चो भयो भनेदेखि चाहिँ भोलि रुगा अनि अलि यो घाँटी दुख्न सन्चो भयो भनेदेखि चाहिँ म चाहिँ भोलि नै जानेवाला छु। भोलि राम्रोसँग सन्चो भएन भने चाहिँ म पर्सि जानेवाला छु। मेरो पहिला अब मेन भनेको त स्वास्थ्य हो नि त, आफ्नो स्वास्थ्य एकदम ख्याल गर्नु पर्यो। स्वास्थ्य छ त सबै कुरा छ, त्यही भएर पहिला चाहिँ आफू सन्चो हुन पर्यो। यो चाहिँ मेरो लास्ट भ्लग वालिङको। अब एकदम नयाँ, अब तपाईँ हामी सँगै जोडिएर नै अब नयाँ तरिकाको कुराहरू, नयाँ कुराहरू आउनेवाला छ भ्लगमा। तपाईँ हामी जोडिएर नै अब सँगै थाहा हुनेवाला छ अब के कसो हुन्छ भनेर। अनि मलाई कमेन्टमा चाहिँ मेरो कुराहरू के के सुधार्न पर्ने छ, अब मलाई तपाईँहरूले कमेन्टमा अब यो कुराहरू तेरो बिग्रेको छ, यो कुराहरूलाई सुधार्यो भने अझै राम्रो हुन्छ, यो कुराहरू चाहिँ मलाई भन्नु होला, ममा के कमी कमजोरी छ हजुरहरूले कमेन्टमा भन्नुभयो भनेदेखि मैले सबै कुराहरू बुझ्ने मौका पाउँछु। नत्र अब मैले अब मलाई अब म बोलिरहेको हुन्छ, अब मैले अब आफै मात्रै बोलिरहेको हुन्छ नि त। अनि मैले केही कुराहरू थाहा पाएँ भने तपाईँहरूले भनेको कुराहरू मैले आफ्नो लाइफमा लागू गर्न पाएँ नि त। अनि त्यही भएर भन्नु होला, तपाईँहरूले भन्नुभयो भने अझ म अझ राम्रोसँग इम्प्रुभ हुन पाउँछु, आफूले आफूलाई राम्रो गर्न पाउँछु। त्यही भएर कमेन्टमा भन्नु होला। त्यति नै भन्न चाहन्छु। अब केही समयको लागि बाई बाई वालिङ। एकदम सबैजना मेरो साथीभाइ दाजुभाइ सबैजनालाई एकदम एकदम सम्झिनेछु, डेन्जरै मिस हुनेवाला छ। त्यति नै भन्न चाहन्छु। अब भोलि गयो भनेदेखि मेरो लेटेस्ट अपडेट चाहिँ मैले इन्स्टाग्राममा हालिरहेको हुन्छु, सिजन भ्लग छ, तपाईँहरूले त्यहाँ गएर मलाई फलो गरेर जानकारी लिन पनि सक्नुहुन्छ। सायद म भोलि गयो भनेदेखि चाहिँ मेरो इन्स्टाग्राममा अपडेट हुन्छ, अनि त्यहीँ गएर स्टोरी हेरेर तपाईँहरूले चेक गर्न सक्नुहुन्छ म कहाँ छु, के गर्दैछु भनेर। त्यति नै भन्न चाहन्छु। अलवेज जक्कड, जय नेपाल।